आदरणीय दर्शकवृन्द नमस्कार।
सब फाइदामा हजुर।
तपाईँ यतिखेर हेर्दै राख्नु भएको छ नयाँ नयाँ खबर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आजै गर्नुहोस्, किनकि हामीले विभिन्न कलाकार, पत्रकारदेखि विभिन्न साथीहरूलाई हामीले हरेक दिन अपडेट गराउनेछौँ ताकि के कस्तो भइरहेको छ। म यहाँ अस्ट्रेलियादेखि बोलिरहेको छु र मैले विभिन्न नेपालका चर्चित चर्चित कलाकार साथीहरू विभिन्न लामो समयदेखि एकदमै कलाकारिता लाइनमा हात हाल्न सफल मैले व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। यो एउटा इन्टरनेटको माध्यमबाट भए तापनि, दूरीले टाढा भए तापनि आज हामी एकदमै नजिक भएको जस्तो फिलिङ लागिरहेको छ। आज मैले धेरै लामो समय वर्ष अगाडि जुन कलाकारिता लाइनमा हात हाल्न सफल श्री शेरबहादुर डिसीज्यूसँग म कुराकानी गर्न गइरहेको छु। शेरजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
पक्कै पनि शेरजी, आजभोलिको जुन लकडाउनले गर्दा के कस्तो भइरहेको छ तपाईँको नयाँ खबर चाहिँ अब सोध्नुभन्दा पनि अघि अब यो कोरोना भाइरसको कारणले गर्दा होइन एकदम विपत्ति छ, के कस्तो छ त्यही पनि सोधिहालेँ मैले तपाईँको नयाँ नौलो हाल खबर।
अनि नयाँ नौलो भन्दा पनि अब नयाँ नौलो खासै काम गर्न सकेको छैन, हालखबर सबै पुरानै हो।
हजुर।
अब विश्वव्यापी रूपमा यो कोरोनाको कारणले गर्दाखेरि सबैतिर अहिलेलाई त्यो नै नयाँ नौलो खबर भइरहेछ। जता गयो यतिजना बढे, फलान ठाउँमा यतिजना, फलान ठाउँमा यतिजना मृत्यु भयो, फलान ठाउँमा यतिजनाको सङ्क्रमित भयो भन्ने खबर मात्रै सुन्न पाइएछ। यही नै छ अहिलेको नयाँ नौलो। र विशेष गरी आफ्नो बारेमा कुरा गर्दा अब घरमा बसिया छ, आरामले खाइया छ, त्यही हो भाइ।
पक्कै पनि शेरजी, आज हामीले यही विषयलाई नै आज मुख्य विषय बनाएर हामी आउने भनेर हामी इन्टरभ्यू गर्ने तयारीमा छौँ। र यो लकडाउनका के कस्तो जुन लकडाउनले पारेको यो जुन असरहरू, नेगेटिभ इफेक्टहरू चाहिँ जस्तै छँदैछ र यो जुन साङ्गीतिक लाइनमा चाहिँ के कस्तो असर पारेको छ हामीलाई छर्लङ्ग पारिदिनुहोस् न है।
अब साङ्गीतिक लाइनको कुरा गर्नुपर्दा सबैभन्दा अप्ठ्यारो त मलाई जहाँसम्म लाग्छ अझ यो साङ्गीतिक क्षेत्रमा नै परेको होला जस्तो लाग्छ। किनभने हाम्रो काम भनेको विभिन्न ठाउँबाट विभिन्न किसिमका मान्छेहरू जम्मा भएर गर्ने काम हो। टेक्निसियनको डिपार्ट हुन्छ, अनि आर्टिस्टहरूको डिपार्ट हुन्छ। अब विभिन्न ठाउँबाट आउने भएको हुनाले हामीले कसैले कसैलाई विश्वास गर्न गाह्रो हुन्छ। अब हामी आफ्नै कलाकारहरूलाई पनि हामीले विश्वास गर्न गाह्रो भइरहेको छ। त्यसो भएर काम गर्न चाहिँ एकदमै गाह्रो छ अहिले।
पक्कै पनि जुन त्यो कोभिड-19 लागेको छ कि जस्तै कोरोना भाइरसले आक्रमण गरेको छ कि भनेर जुन त्यो विश्वास गर्न अलिकति गाह्रो हुन्छ भन्नुभएको कि के भन्नुभएको?
हो, काम गर्ने सिलसिलामा त हामी सबै एकै ठाउँमा बसेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब सामाजिक दूरी कायम गरेर काम गरौँ भन्ने अवस्था हाम्रो यो म्युजिक फिल्डमा छैन।
हजुर
किनभने तपाईँको एउटा मेकअप म्यानले सबै आर्टिस्टलाई काम मेकअप गर्नुपर्छ, अनि एउटा क्यामराम्यानले खिच्दाखेरि क्यामराम्यानले सँग रिलेटिभ पर्सनहरू हुन्छन्, क्यामेरा असिस्टेन्ट हुन्छ तपाईँको, अनि लाइटम्यानहरू हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि के हुन्छ भने अब एउटा क्यामराम्यान तपाईँको अनामनगरको छ, म यहाँ बुढा नीलकण्ठको छु, अर्को उहाँ बाँसबारीको हुन्छ, अर्को एउटा टेकुतिरबाट आउँछ। अब सबैजना एकै ठाउँमा बस्ने हुँदैनन्, फरक फरक ठाउँबाट आउने भएको कारणले गर्दाखेरि अब काम गर्ने बेला त हामी सँगै भएर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा सङ्क्रमित को छ त भन्ने कुरा यहाँ बुझ्न गाह्रो छ। त्यसले गर्दाखेरि अब यसरी ग्रुपमा काम गर्न चाहिँ अहिले यो फिल्डमा साह्रै गाह्रो भएको छ।
पक्कै पनि जुन तपाईँको यो साङ्गीतिक लाइन र युट्युबर, जुन अहिले यो युट्युबर छ्यापछ्याप्ती हुनुहुन्छ, म यो चाहिँ पहिले सुरुमा एउटा क्वेसन सोध्न चाहन्छु, युट्युबर र यो साङ्गीतिक लाइनमा लागेको मान्छेको चाहिँ सम्बन्ध के कस्तो छ? एउटै होइन र सामाजिक सञ्जालमा जस्तै युट्युबरहरूले विभिन्न ठाउँमा लगेर इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँहरूले चाहिँ काम अगाडि बढाउनु भएको छैन, किन हो नि आखिर यस्तो?
होइन, युट्युबरको काम र हाम्रो यो फिल्ड साङ्गीतिक क्षेत्र अथवा हामी निर्माणकर्ता हौँ, हामीले चाहिँ क्रिएट गरेर एउटा गीतलाई भिजुअल गर्ने, गीतको विषयवस्तु के छ, त्यो गीतले कस्तो खालको सन्देश दिन खोजेको छ अथवा कस्तो खालको उसले त्यो गीतलाई हामीले प्रेजेन्ट गर्ने हो, त्यो हामीले आफै कन्सेप्ट बनाएर हामीले त्यो सबै कुराहरू जुटाएर सिङ्गल एकै ठाउँमा ल्याएर हामीले छायाङ्कन गर्छौँ र त्यो एउटा गीत निर्माण हुन्छ अथवा म्युजिक भिडियो तयार हुन्छ।
हजुर
अब युट्युबरको कुरा के छ भने युट्युबरको कुरा त एउटा कुनै चिज नयाँ नौलो घटना पायो, हुर्र दौडेर एक्लै गए पनि भयो, एउटा क्यामराम्यान बोकेर गए पनि भयो, जान्छन् मजाले लाएर खिचिदिन्छन्, मजाले आफ्नो सामाजिक दूरी कायम गर्न सक्छ उनीहरूले, गरेर खिच्छन् अनि उनीहरूले युट्युबमा हालिदिन्छन्, त्यो ठुलो कुरा भएन।
हजुर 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 भनेपछि धेरै फरक छ।
तर त्यो चिज होइन, यो म्युजिक फिल्डको काम भनेको अलिकति फरक हुन्छ।
पक्कै पनि मैले चाहिँ तपाईँलाई दुईवटा क्वेसन सोध्न चाहन्छु। तपाईँले यो साङ्गीतिक लाइनमा लागेको कति वर्ष भयो र नयाँ आउने तपाईँहरू जस्तै जुन यो क्षेत्रमा आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के कस्तो गर्नुपर्छ, यो बारेमा चाहिँ छोटकरीमा भनिदिनुहोस् न है।
अब यो साङ्गीतिक क्षेत्रभन्दा पनि विभिन्न अब यो कलाकारितामा लागेको भन्नुपर्छ मैले।
हजुर हजुर
यो क्षेत्रमा लागेको त मेरो निकै तपाईँको लगभग 46-47 सालदेखि म यो क्षेत्रमा काम गर्दैछु र अहिलेसम्म निरन्तरता दिइ नै राखेको छु।
हजुर।
मैले पहिला सिरियलहरू, रेडियो नाटकहरूदेखि लिएर स्टेजमा हुने प्रोग्राम, स्टेज नाटकहरूदेखि लिएर टेलिचलचित्रहरू, विभिन्न फिल्महरू, त्यस्तोहरू खेल्दै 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 गरेर अथवा काम गर्दै आएर अहिले अब साङ्गीतिक क्षेत्रहरूमा पनि म्युजिक भिडियो निर्माण गर्ने, डाइरेक्सन गर्ने र अभिनय गर्ने यस्ता कामहरू त्यति बेलादेखि गर्दै आइरहेको छु। र अहिले प्रायः जसो चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै जसो मैले यो म्युजिक भिडियोतिर अनि सामाजिक सन्देशमूलक के अरे यो एड विज्ञापनहरूतिर यस्तो कामहरू गरिरहेको छु।
पक्कै पनि पछिल्लो समयमा म्युजिक क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ र त्यो मध्ये पनि तपाईँले चाहिँ आँसुको कल कारखाना भन्ने एउटा गीतमा चाहिँ होइन पुलिसको एउटा रोल खेल्नु भएको छ।
अभिनय गरेको छु।
एकदमै मलाई याद आउँछ, धेरै साथीहरूले 6-7 लाख साथीले भ्यू गरिसक्नु भएको छ। त्यसको सम्बन्धी एउटा त्यो गीत, छोटो गीत गाएर अब तपाईँले त होइन त्यसमा एक्टिङ मात्रै गर्नुभएको छ, त्यो गीत तपाईँको मुखारबिन्दुबाट हामी सुन्न सक्छौँ कि सक्दैनौँ त?
म खासै गायक चाहिँ होइन,
हजुर हजुर
अनि त्यो अभिनय गर्ने मान्छे हो, निर्देशन गर्ने मान्छे हो।
हजुर
अब त्यसमा गाउने गायकहरूले राम्रो गाएको छ। त्यो विष्णु माझीको एकदमै चर्चित गायिका पनि हुनुहुने, उनको एकदमै बुलन्द त्यसमा त्यो मार्मिक शब्द पनि छ।
हजुर हजुर हजुर
त्यसै गरी त्यो गीतमा गीत गाउने गायक भाइ
हजुर।
अहिले हामी त्यो युट्युब च्यानलमा पितृ बुढो भनेर चिन्छौँ। त्यो भाइ को नाम के अरे त्यो गीतमा लेखा होला मैले, पितृ बुढो, उनको उपनाम चाहिँ पितृ बुढो हो।
अहिलेको लागि भित्री बोरो होइन? हजुर हजुर हजुर
उनको च्यानल युट्युब च्यानलको नाम पनि पितृ बुढो नै हो।
हजुर हजुर हजुर
अनि तिनको चाहिँ नाम मैले ठ्याक्कै अहिले बिर्सेँ, फेरि अहिले एकछिनमा सम्झेर भनौँला।
हजुर हजुर
अनि त्यो भयो र त्यसमा त्यो गीतमा निर्देशन गर्ने स्मृति तिमिल्सिना हुन्, जुन मेरो एकदमै हितैषी साथी पनि हुन्, बहिनी पनि हुन्।
हजुर हजुर हजुर
हामी धेरैजसो सँगै काम गर्छौँ।
हजुर
उनले निर्देशन गरेको हो। त्यसमा मैले एउटा फर्स्ट पार्ट 1मा इन्सपेक्टरको भूमिका गरेको थिएँ भने त्यसको पार्ट 2 पनि बनेको छ, आँसुको कारखाना 2।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मैले डिएसपीको भूमिका निर्वाह गरेका थिएँ र त्यही कथालाई हामीले अगाडि बढाएका थियौँ।
हजुर
र जहाँसम्म लाग्छ त्यो गीत एकदमै राम्रो भयो। पार्ट 1 मेरो विचारमा 52-53 लाख भ्युज पनि गएको छ फर्स्टको।
हजुर ओ हजुर
पार्ट 2 पनि सायद त्यस्तै 30-35 लाख गयो होला।
हजुर, एकदमै राम्रो भूमिका खेल्नु भएको छ।
अनि राम्रो छ। आँसुको कारखाना एकदमै मिठो गीत तपाईँले भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो यो गीतमा अभिनय गर्ने।
जहाँसम्म लाग्छ अहिलेको यो स्थानमा आउने जुन त्यो गीतले चाहिँ अलिकति तपाईँलाई केही महत्त्वपूर्ण भाग दियो होइन, जस्तै शेर डिसीज्यू भनेर चिनाउने।
एकदमै राम्रो। अब मैले अब हुन त मैले यो प्रहरीको युनिफर्ममा, यो प्रहरीको क्यारेक्टरमा मैले धेरै गानाहरू गरेको छु, थुप्रै गरेको छु।
हजुर
त्यसमध्येमा राम्रो उत्कृष्ट भएको चाहिँ आँसुको कारखानाबाट नै हो र त्यस्तो किसिमको कामहरू मैले धेरै गरी पनि रहेको छु अहिले।
हजुर हजुर हजुर। पक्कै पनि आदरणीय दर्शकबिन, तपाईँ यतिखेर हेर्दै राख्नु भएको छ नयाँ नयाँ खबर युट्युब च्यानल। पक्कै पनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र केही कमी कमजोर भएपछि तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि दिन सक्नुहुन्छ। सल्लाह सुझाव तपाईँको हामी लिनेछौँ। र आजको बसाइमा चाहिँ हामीले जुन कलाकारिता क्षेत्रमा हात हाल्न सफल श्री शेरबहादुर डिसीज्यूसँग हामीले कुराकानी गर्न आइरहेका छौँ र जुन पछिल्लो समयमा चर्चित आँसुको कल कारखाना विष्णु माझीको स्वरमा रहेको गीतमा जुन पुलिसको विष्णु माझीको स्वरमा रहेको गीतमा पुलिसको भूमिका जुन निर्वाह गर्नुभएको थियो, उहाँसँग म प्रत्यक्ष कुराकानी गरिरहेको छु।
विष्णु माझी,
र अहिले म अस्ट्रेलियादेखि बोलिरहेको छु भने मसँग अतिथि हुनुहुन्छ, काठमाडौँदेखि हुनुहुन्छ। आजको हाम्रो माया प्रेम पक्कै पनि सदाभरको लागि रहिरहनेछ, यो मैले विश्वास गरिरहेको छु। र शेरजी, तपाईँलाई पुनः पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पक्कै पनि अब हामी एउटा कुरालाई जोड्न चाहन्छौँ। यो लकडाउनले गर्दा धेरै समस्या स्वास्थ्य एकदम भोग्नु परिरहेको छ र पछिल्लो समयमा धेरै जनमासोले भन्नुभएको छ कि लकडाउनले मात्र होइन, यो कोरोना भाइरसले होइन कि भोकमरीले मर्ने भए जनता यो भन्ने हामीले सुनिरहेका छौँ ब्याकग्राउन्डमा। यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एउटा कलाकारिता लाइनमा लागेको मान्छे भएको हिसाबले गर्दा?
भनाइ त अब जुन अब महामारीले भन्दा पनि अब भोकमरीले मर्ने भयौँ भन्ने कुराहरू आइरहेछ, त्यो मुनासिब छ।
हजुर
तर मलाई के लाग्छ भने पहिलो कुरा त आफ्नो स्वास्थ्य हो, आफू कसरी जोगिने त्यतातिर ध्यान दिन पर्यो। अनि कामको कुरा छ, काम गर्ने सामाजिक दूरी कायम गरेर काम गर्नलाई कसैलाई कठिनाइ छैन।
हजुर
तर पनि यस्ता किसिमका कामहरू हुन्छन् जो ग्रुपमा जानै पर्ने, जो भिडभाडमा पुग्नै पर्ने। एउटा काम गर्नलाई सबैजनासँग लिङ्क हुँदाखेरि त्यो यदि भाइरस कोभिड-19ले 19ले छोकै हो नै भने त तपाईँलाई अब यसरी अहिले नै म काम गरिहाल्छु, जे भोकले मर्न आँटे भनेर हुलमुलमा गएर काम गर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने गाह्रो छ।
हजुर।
काम गर्नुपर्छ, तर सामाजिक दूरी कायम गरेर हुन सक्ने कामहरूलाई चाहिँ निरन्तरता दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि शेरजी, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नयाँ नयाँ खबर युट्युब च्यानल मार्फत र मेरो व्यक्तिगत तर्फबाट। र अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ र यतिन्जेलसम्म मैले सोध्न भुलेको केही प्रश्न र तपाईँलाई भनौँ भनौँ लागेको छ भने तपाईँले निर्धक्कका साथ भन्न सक्नुहुनेछ र आफ्ना दर्शकबिनहरूलाई पनि तपाईँले मनमा लागेको कुराहरू भन्न सक्नुहुनेछ है त।
एकदम खुसी लाग्यो, धन्यवाद। तपाईँले मलाई एउटा अस्ट्रेलियाबाट यहाँ नेपालमा यसरी तपाईँसँग यो अहिले यो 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 के अरे मिडियामा के अरे यो नेटको यो नेटवर्किङ जुन यो छ नि, अहिलेको नेटको कारणले गर्दाखेरि यति टाढाबाट पनि हामी यसरी इन्टरभ्यू लिन सक्छौँ, बोल्न सक्छौँ।
हजुर हजुर हजुर
र तपाईँले यो किसिमको जुन बोल्ने मौका मलाई दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म सबैलाई अहिले के भन्न चाहन्छु भने काम सबैले गर्ने हो, काम गर्नुपर्छ, तर हतार नगरिकन के अरे सामाजिक दूरी कायम गरेर आफू जोगिएर आफू पनि जोगिने र अरूलाई पनि जोगाउने त्यस्तो किसिमले काम गर्यो भने काम गर्न सकिन्छ। तर काम गर्नु छ, मलाई अब भोकमरीले मार्यो, भोकले मरे भन्दैमा अब जथाभावी गरेर अब आफूले आफूसँग भएको सङ्क्रमण पनि अरूलाई सार्ने, सङ्क्रमित पार्ने, अरूसँग भएको पनि आफूले भित्राउने, त्यस्तो किसिमको हुलमुल जथाभावी भए भद्र किसिमको नगरौँ भन्ने मलाई लाग्छ। जस्तै हिजो एउटा घटना नेपालमा घटेको छ, अस्ति तपाईँले थाहा पाउनुभयो होला।
हजुर
अब सरकारले बन्देज गरेको कामलाई पनि जनताहरूले जबरजस्ती गरेर धेरै हुलमुल गरेर काम गर्दाखेरि अप्रिय घटनाहरू पनि त्यहाँ विभिन्न किसिमका घटनाहरू घटे, त्यहाँ धेरै मान्छेहरू घाइते पनि भए। त्यस्ता किसिमका घटनाहरू नहोस्, काम गर्ने तर संयम भएर गर्ने, अर्कालाई पनि बचाउने आफू पनि बाँच्ने, त्यसरी काम गर्नुपर्छ। र तपाईँलाई म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मैले विभिन्न किसिमका गीत सङ्गीतहरूमा काम गर्दै आइरहेको छु, यहाँहरूले हेर्दै पनि गर्नुभएको छ, माया गरिरहनु भएको छ र अझै पनि नयाँ नयाँ कामहरू गर्ने प्रयासमै छु, गर्दैछौँ, गर्नेछु भन्ने मैले आशा लिएको छु र काम गरेको रुचाइदिनु होला, मन पराइदिनु होला भन्ने पनि म आशा अपेक्षा गर्दछु। र फेरि पनि म के भन्न चाहन्छु भने तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एउटा यसरी बोल्ने मौका दिनुभयो र मेरा दर्शक सामुहरू पुर्याइदिनु भयो, आँसुको कारखानाको कुराहरू ल्याउनु भयो, एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर
यो गीत एकदमै मिठो गीतलाई तपाईँले छान्नु भएछ, मलाई एकदमै जतिचोटि हेरे पनि यो गीत हेरौँ हेरौँ लाग्छ।
हजुर।
आफैले अभिनय गरेको, आफैले छायाङ्कन गरेको होइन।
पक्कै पनि मैले तपाईँलाई चाहिँ अहिले यति इन्टरभ्यू लिइरहेको छु र मेरो चाहिँ धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीले भन्नुभयो कि त्यो गीत चाहिँ एकदम मनमुटुमा बस्न सफल र भयो भनेर भन्नुभएको थियो, त्यही भएर मैले आजको उठाइदिइहालेको है त।
यही टिमले फेरि अर्को गीत बनाउँदैछ। अब त्यो गीत हामीले अस्ति यो दसैँ अगाडि छायाङ्कन गर्ने कुराकानी थियो।
हजुर हजुर।
बाई the way यो अहिलेको लकडाउनको कारणले गर्न सकिनँ। अब चाँडै नै तपाईँले अर्को एउटा यसैको अर्को पार्ट तपाईँले हेर्न पाउनुहुनेछ।
भनेपछि पार्ट 3 आउँछ होइन?
आउँछ आउँछ आउँछ, तर अलिकति त्यसको स्टोरी अलिकति चेन्ज भएर आउँछ।
पार्ट 3मा पुरानै युनिटले जस्तै हजुर यो पार्ट 3मा चाहिँ जुन पहिलेकै कलाकार हुनुहुन्छ, जसले पार्ट 2मा खेल्नु भएको छ उही नै हुनुहुन्छ कि चेन्ज अदल बदल हुन्छ?
प्राय होइन, खास प्राय धेरै जसो त तपाईँको यही ऊ नै हुन्छ, यही नै हुन्छ।
हजुर हजुर हजुर।
यसमा म चाहिँ छु नै, अब अलिकति केही चेन्ज पनि होला तर प्रायः उही नै हुन्छ।
अब चाहिँ छुट्टिनुभन्दा अघि जस्तै हामी एकचोटि त्यो गीत मैले पनि एकदम सुनौ सुनौ लागिरहेको हुन्छ, एकचोटि बजाइदिएर हामी चाहिँ अब बिदा माग्न सक्छौँ कि तपाईँसँग अहिले त्यो मोबाइलको केही सुविधा छ कि छैन, त्यो गीत हामीले प्ले गर्न सक्छौँ?
ए त्यो गीत प्ले गर्नलाई अब सक्नु त सकिन्छ एकैछिन है, म एउटा अर्को उसबाट म बजाइदिन्छु।
ए हजुर हजुर। किनकि हामीसँग यहाँ विभिन्न अस्ट्रेलियामा पनि विभिन्न नेपाली साथीहरूले हेर्दै राख्नु भएको छ यस च्यानललाई र उहाँले चाहिँ पत्ता लगाउनु हुनेछ कि त्यो गीतमा एक्टिङ गरेको साथीले आज इन्टरभ्यू नयाँ नयाँ खबर च्यानलमा दिनुभएको छ भन्ने थाहा होस्, किनकि धेरैलाई पनि थाहा नहुन सक्छ भन्ने कारणले गर्दा त्यो गीत मैले सुनौँ भनेर भनिरहेको छु। आदरणीय दर्शकबिन, तपाईँ यतिखेर हेर्दै राख्नु भएको छ नयाँ नयाँ खबर युट्युब च्यानल। नयाँ नयाँ खबर हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अबको बसाइमा हामीले चाहिँ आँसुको कल कारखाना अलिकति छोटो 2 मिनट जति हामी गीत सुन्नेछौँ र त्यस पश्चात हामी जानेछौँ।
ल ल म यो बजाउँदैछु। आँसुको कारखाना 2 बज्दैछ, अब तपाईँले सुन्नु होला।
हस् हस् ल हस्।
म सानो मोबाइलबाट बजाइरहेको छु।
ए हुन्छ,
आँसुको कारखाना 2 है यो,
ए हुन्छ हजुर,
अलिकति फरवर्ड गरिदिन्छु है म।
ए हुन्छ हस्। पक्कै पनि शेरजी, हेलो। हजुर हजुर, एकदम हामीले सुनिरहेका छौँ। अब चाहिँ हामी छुटेर जानै पर्नेछ। पक्कै पनि सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि जुन आँसुको कल कारखाना पार्ट 1 र पार्ट 2 हेरिदिनु होला भन्दै अब चाहिँ हामी छुटिनु पर्नेछ। यतिन्जेलसम्म तपाईँको अमूल्य विचार समय दिनुको खण्डमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छुट्यौँ, नमस्ते।
हस्, तपाईँलाई पनि धन्यवाद, नमस्ते।